राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सम्पूर्ण जमिन राष्ट्रियकरण गर्नुपर्ने धारणा राख्नु भएको छ। आइतबारको राष्ट्रिय सभा बैठकमा गौतमले जबसम्म नेपालको सम्पूर्ण भूमि राष्ट्रियकरण गरिँदैन तबसम्म नेपालले विकास गर्न नसक्ने तर्क गर्नुभएको हो। उहाँले अमेरिका, चीन, रुस लगायतका देशमा सम्पूर्ण भूमि राष्ट्रियकरण भएकाले विकास सम्भव भएको दावी गर्नुभयो।
आफ्नो सम्पूर्ण जमिन भूमि राष्ट्रियकरण गरेका छन्। आज व्यक्तिगत छैन त्यहाँ। अमेरिका मात्रै होइन, सिङ्गो युरोपभरि भूमि व्यक्तिगत छैन, राष्ट्रिय छ।
बैठकमा सांसद जित जङ बस्नेतले संसदमा मादक पदार्थ सेवन गरी आउने सांसदलाई 6 महिनाको निलम्बन गर्न माग गर्नुभएको छ। केही दिन अघि प्रतिनिधि सभा बैठकमा एक महिला सांसदले पुरुष सांसद संसदमा मादक पदार्थ सेवन गरी आएको आवाज उठाएको भन्दै संसदको अनुशासनको कुरा गरेर आफै अनुशासनहीन काम गर्ने सांसदलाई 6 महिनाको निलम्बन गरिनुपर्ने उहाँको भनाइ छ।
चाहिँ मान्यहरू पुरुष मान्य चाहिँ रक्सी खाएर आउनुहुन्छ भन्नुभयो। यसमा चाहिँ म के भन्न चाहन्छु भने कोही पुरुष मान्य अथवा कोही मान्य पनि संसदमै रक्सी खाएर आउने, संसदको अनुशासनको कुरा गर्ने अनि आफू नै अनुशासनहीन हुने कार्य चाहिँ नहोस्। त्यस्तो कार्य भएको छ भने कारवाही हुनुपर्छ भन्ने चाहिँ 6 महिनाको निलम्बन हुनुपर्छ भन्ने चाहिँ मेरो यो सुझाव पनि छ।
राष्ट्रिय सभाका सांसदहरूले संसद कर्मचारीको माग सम्बोधन हुनुपर्ने, वन अतिक्रमण नियन्त्रण लगायतका विषय उठाएका छन्।
जवाफको माग गर्दछु। मोनिटरिङ कसरी भइरहेको छ यो विषयमा गृहमन्त्रीज्यूले जवाफ दिनुपर्छ। किन कसुरजन्य अपराध घोषणा गरिएको कानुनहरू लागू भइरहेको छैन र पालिकाहरूमा पनि कति पालिकाहरू छाउपडी पालिका मुक्त भनेर घोषणा गरिएको छ, त्यसको संख्या कति भएको छ, यसको जवाब पनि सरकारले गृहमन्त्रीज्यूले यहाँ आएर सम्मानित सदनमा दिनु पर्यो। यो रुलिङ सम्माननीय अध्यक्षज्यूले यथाशीघ्र गर्नु पर्यो भनेर म जोरदार माग पनि राख्न चाहन्छु।
सांसदहरूले भ्रष्टाचार र कालो बजारी नियन्त्रणमा पनि जोड दिएका छन्।